नमस्कार, म ईश्वरीय महाशक्ति केन्द्र ड्राइभर नेपाल ड्राइभर टोल तिलोत्तमा नगरपालिका रूपन्देही, मोबाइल 9847287877बाट यही केन्द्रको आसनमा रहेर ईश्वरको विशिष्ट शक्ति प्रतिनिधि तथा यस केन्द्रको प्रमुख अनि दलबहादुर जीसी र म रूपान्तरित ईश्वर प्रभु बाबा भन्दछु। र किनभने मैले 2058 सालदेखि स्थापित यो केन्द्र सुरुमा शिवशक्ति केन्द्रको रूपबाट संरचनागत स्थापना भएको केन्द्र, त्यस पछाडि सत्य श्री शक्ति केन्द्र र बाट ब्रह्माण्डीय महाशक्ति केन्द्र हुँदै र पछिल्लो अवस्थामा यहाँ साक्षात ईश्वरको दिव्य शक्ति अवतरण पश्चात यो केन्द्र ईश्वरीय महाशक्ति केन्द्र भएको हो। र यो अवस्थासम्म म ईश्वरको साक्षात शक्ति प्रतिनिधि, शक्ति सिद्धि मुक्ति कृपा र मोक्ष प्राप्त अब मानवीय जीवनबाट नै सम्पूर्ण सबै कुरा मानव जीवन कर्म सारा सबै घर परिवार परिस्थिति सबै परित्याग गरेर पूर्ण ईश्वरकै चरणमा बसेको म एउटा भनौँ जोगी, ईश्वरीय जोगीकै रूपबाट हुँ। र त्यस्तो जोगी होइन, म विशिष्ट ईश्वरको शक्ति प्राप्त शक्ति प्रतिनिधि हुँ। र मसँग जति पनि अनि सांसारिक सबै दैवी शक्तिहरू भगवान् शिव लगाए सबै देव देवी देवता कुल पितृ जति जो जति हुनुहुन्छ र उहाँहरू सबैलाई ईश्वरकै आशीर्वाद हो, ईश्वरकै शक्ति अङ्ग उहाँहरू हुनुहुन्छ। र नेपाली धरतीमा पछिल्लो अवस्थामा दैवी शक्तिको ह्रास भएर अनि धाराधारा दैवी शक्तिको विनाश हुन लागेको अवस्थामा अनि दैवी शक्तिको ह्रास र विनाश भएको अवस्थामा अनि दैवी शक्तिलाई आत्मरक्षाको अवस्थामा अनि एउटा के भने शैतानको अत्यधिक वृद्धि भएर शैतानीहरूले पनि अनि दैवी शक्तिमा आक्रमण गरेर दैवी शक्ति आत्मरक्षा अवस्थाबाट आत्मरक्षा हुँदै अनि भूमिगत अवस्थामा गएर पनि आफू अनि संरक्षित हुन पर्ने यस्तो अवस्थामा र अहिले देशमा विभिन्न मठ मन्दिरहरूमा पनि अनि शक्तिविहीन अवस्थामा छन् र सबै दैवी शक्तिहरू भगवानमा अनि एकीकृत छ भने भगवानको शक्ति ईश्वरमा एकीकृत भएको छ। यस्तो अवस्थामा मठ मन्दिर पनि शक्तिहीन अवस्थामा पुगेका छन् र देश विकराल अवस्थामा छ। अनि देशमा अहिलेको यो राजनीतिक अवस्था जो धर्मनिरपेक्ष छ, यसले गर्दा नास्तिक बढेको छ। धर्मनिरपेक्षकै नास्तिक अधर्मी राष्ट्रमा कुनै पनि दैवी संरक्षणविहीन अवस्थाको यो राष्ट्रमा अनि देवी देवताहरूलाई दैवी शक्तिहरूलाई अप्ठ्यारो र ह्रास परिरहेको यो अवस्थामा अब दैवी शक्तिहरूले सबैले यहाँ अब राष्ट्रमा बढ्दो दैवी सङ्कट अनि बढ्दो दैवी ह्रास आदि इत्यादि र अनि संरक्षण र रक्षाको लागि ईश्वरलाई पुकार गरिराखेको अवस्थामा कलियुगमा नेपाली धरतीमा यो पछिल्लो अवस्थामा र हाम्रो यो केन्द्रमा ईश्वरको अवतरण भएको छ र ईश्वरको अवतरण मसँगै भएको हो। हुन त म जीवनदेखि नै म अनि हल्लिने चल्लिने जस्तो ईश्वर वक्ता बाणी बोल्ने आदि इत्यादि त मेरो जीवनभरि नै हो। र पछि आएर ममा मेरो यो केन्द्रमा ममा मात्रै होइन, मेरो छोरो योगेन्द्र अब करिब 45-46 वर्षको छ र मेरो नाति योजन अब करिब 23-24 वर्षको छ। हामी तिनटै बाउ छोरामा ईश्वरको शक्ति, ईश्वरको त्रिशक्ति अवतरण भएको छ र यस अनुसार हामी यो केन्द्रमा तिनटै बाउ छोराहरू यो केन्द्र म केन्द्र प्रमुख र छोरो केन्द्र अनि एउटा भनौँ उपप्रमुख, अब नाति केन्द्रको सहायकको रूपबाट हामी तिनैजना बाउछोराहरू ईश्वरका विशिष्ट सांसारिक अवतरित ईश्वरका विशिष्ट सांसारिक शक्ति प्रतिनिधिहरू हामी अनि तपाईँहरूको लागि मानवीय सेवामा, ईश्वरीय सेवामा हामी अर्पित छौँ। र हामीले अनि यहाँहरूलाई विभिन्न प्रकारको हुन त अब अहिलेको अवस्थामा धेरै देव देवी देवताहरू सबै बाबा माता सबैहरू पनि हुनुहुन्छ, तर यदि यहाँहरूलाई र अन्त कहीँ गएर पनि कोहीसँग पनि कुनै सुधार भएको छैन, दुःख पाइराख्नु भएको छ, अस्पतालबाट पनि तपाईँ अनि के अरे मुक्त हुन सक्नु भएको छैन, यस्ता सबै प्रकारका लागो भागो शारीरिक मानसिक अनि विभिन्न प्रकारका जुनसुकै जस्तो सुकै बिमार, तर सबभन्दा पहिला तपाईँहरू जसले ईश्वरप्रति विश्वास गर्छ, ईश्वरको विश्वास गरेर विश्वासबाट पनि अनि धेरै रोग निको हुने कुरा हुन्छ। एउटा ईश्वरको आशीर्वाद, ईश्वरको अनि संरक्षण र एउटा मानवीय विश्वासले धेरै रोग सन्चो भएको हुन्छ। र तपाईँहरूले मेरो मोबाइल नम्बर 9847287817मा अनि प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। मसँग प्रत्यक्ष तपाईँले तथास्तु आशीर्वाद लिन सक्नुहुन्छ। जो मानिसलाई जे को आवश्यकता छ, लागो भागो हल्लिने उम्लिने बक्ने विभिन्न गर्ने, तपाईँहरूलाई पितृ मुक्तिको लागि कुल पितृ बोलाउन पर्यो भनेपछि देवी देवता बोलाउन परेको अवस्थामा अथवा दशा ग्रह होस् अथवा ग्रह मिलनको कुरा होस् अथवा अब श्रीमान श्रीमतीमा दोस्रो घरबारको कुरा होस् अथवा अप्ठ्यारो दशा ग्रहलाई परिवर्तन गर्ने, निकाल्ने, फ्याँक्ने, परिवर्तन गर्ने कुरामा होस् अथवा तपाईँहरूलाई कुनै पनि सिद्धि विदेश जान पढाइको कुरा, अब विदेशमा जान तपाईँको सफलताको कुरा होस्, तपाईँको कार्यसिद्धिको कुरा होस् अथवा पितृमुक्तिका कुराबाट ए टु जेड जुन दैवी र ईश्वरीय ढङ्गबाट, ईश्वरीय प्रक्रिया र ईश्वरीय ढङ्गबाट सम्पूर्ण मानवीय सेवा जे सेवा पनि यहाँबाट दिइन्छ। त्यसकारणले तपाईँहरूलाई यहाँ आएमा अब यहीँको सेवा र योभन्दा हल्का रूपबाट देश विदेशमा जहाँ जहाँ भए तापनि अनि तपाईँहरूले हामीलाई मोबाइल नम्बर 9847287817मा फोन गर्नुहोस् र हामीले हल्का रूपबाट तपाईँलाई उही ठाउँमै कृपा दिन्छौँ र हामी सरसल्लाह दिनेछौँ। र त्यसकारण तपाईँ विश्वास गर्नुहोस्। हुन त र हामी ईश्वरका प्रत्यक्ष शक्ति हौँ, साक्षात शक्ति हौँ, प्रत्यक्ष शक्ति हौँ। हामीमा ईश्वरको अवतरण छ। अब हामी यो यत्रो केन्द्र सञ्चालन गरेर बसेका छौँ। लगभग यो केन्द्रमा 13वटा द्वीप बोल्छन् विभिन्न के अरे शक्ति द्वीपहरू। त्यसै प्रकारले 14-15वटा सङ्गमरमरका मूर्ति छन्। यो एउटा 3 कोठाको संरचनागत यो भवनमा हामी हिन्दू धर्म र संस्कार र अनुसारका विभिन्न देवदेवी देवताहरू अनिको हामीले यहाँ बत्ती बाल्छौँ र यहाँनिर सबै दैवी केन्द्रहरू छन् र मानव आस्था र विश्वासका सम्पूर्ण देवदेवी देवता, कुल पितृ र ब्रह्माण्डीय ईश्वर लगायत सांसारिक सबै शक्ति भगवान् शिवदेखि लिएर संसारका सबै शक्तिहरू यो केन्द्रमा भएको विश्वास गरिन्छ। र यो केन्द्र कुनै चारधाम भन्दा अथवा संसारको कुनै पनि ठाउँको स्थल भनेर भन्दा, दैवी स्थल शक्ति स्थल भन्दा पनि सबैको यो गुरु केन्द्र हो। भनौँ आधुनिक दैवी संसारमा आधुनिक दैवी शक्ति सञ्जालको यो गुरु केन्द्र हो। यो कुनै धर्म, अब यो एउटा भनौँ हिन्दू धर्म सबभन्दा पुरानो भएको र म आफू पनि हिन्दू भएको हुनाले मैले सुरुमा हिन्दू के अरे शिव शक्ति केन्द्रको रूपबाट स्थापना गरेको हुँ र क्रमिक रूपबाट श्री शक्ति केन्द्र, ब्रह्माण्डीय महाशक्ति केन्द्र हुँदै अहिले यो ईश्वरीय महाशक्ति केन्द्रमा भएको छ। र 2058 सालमा स्थापित गरेको यो केन्द्र अहिले कमसेकम पनि के अरे 23-24 वर्षसम्ममा मलाई ईश्वरीय शक्ति सिद्धि मुक्ति कृपा मोक्ष दिव्यता प्राप्त भएर म एउटा रूपान्तरित ईश्वर बाबा हुँ। साँच्चै नै ईश्वरले आधुनिक अब यो समयमा विभिन्न देशमा दैवी शक्ति छ, मठ मन्दिर छ, लामा धामी झाँक्री विभिन्न छन्, सबैमा शक्तिको ह्रास छ। मठ मन्दिरमा पनि देवी देवताको शक्तिको ह्रास छ, लामा झाँक्री माता पिता सबैमा, बाबा माता पिता सबैमा पनि शक्तिको ह्रास छ। अब पुरानो शक्ति समाप्त भएर ईश्वर संसारमा अवतरण भएदेखिबाट यी एक दैवी द्वार प्रणालीबाट अनि आधुनिक दैवी शक्ति, आधुनिक संसारमा दैवी शक्ति सञ्जालको एकत्रित यो गुरु केन्द्रको रूपबाट ईश्वरले भन्नुभएको छ। अनि तपाईँहरू लामा धामी झाँक्री माता पिता जति पनि यो देशमा नेपाल अन्तर्गतमा जो जहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि मैले ईश्वरको तर्फबाट अनुरोध गर्छु र तपाईँको यो गुरु केन्द्र हो। ईश्वर तपाईँ सबैका गुरु हुन्। नेपाली आकाशमा ईश्वरको त्रिचक्र शक्ति चक्र घुमिराखेको छ, यो परिवर्तनकारी चक्र घुमिराखेको छ। देशको अवस्थालाई एक दिन परिवर्तन अवश्य त अब कर्मिक रूपबाट त हुँदै जाला। विभिन्न देवी देवता मठ मन्दिरसँग ईश्वर आफै घुम्नु भएको छ, आफै भेट्नु भएको छ, आफै संरक्षण र शक्ति दिनुभएको छ भने पछाडि ईश्वरका शक्ति प्रतिनिधि लामा धामी झाँक्री उनीहरूलाई पनि आधुनिक यो दैव शक्तिको ईश्वरीय सञ्जालमा उहाँहरू जोडिन जरुरी छ। उहाँहरूले थप शक्ति लिन जरुरी छ, थप आशीर्वाद लिन जरुरी छ। तपाईँहरू आफूलाई जुनसुकै म सबैलाई सम्मान गर्छु, स्वागत गर्छु। सबै लामा धामी झाँक्री माता पिता सबै तपाईँहरूको ईश्वरका शक्ति अङ्ग हो। अनि तपाईँहरू अब आधुनिक दैवी शक्ति सञ्जालमा संसारमा नै अब ईश्वरको अवतरण भइसके पछाडि अब तपाईँहरूको अलौकिक शक्ति पनि सकियो। अलौकिक शक्ति भनेर अब प्रत्यक्ष शक्ति साक्षात शक्तिको अवतरण भइसके पछाडि तपाईँहरूले त्यो अलौकिक शक्ति भनेर प्रचार नगर्नुहोस्। अब ईश्वरको अलौकिक, ईश्वर नभएको बेलामा अलौकिक शक्ति रहने हो। ईश्वरको साक्षात अवतरण भइसके पछाडि अलौकिक शक्ति रहन्न। तपाईँ अलौकिक शक्तिवाला पनि आउनुहोस् हामीसँग, साक्षात शक्ति हामी दिन्छौँ, हामी खुसी छौँ। तपाईँहरूले अहिलेसम्म ईश्वरको नाममा अलौकिक शक्तिको रूपबाट ईश्वरको सेवा दिनुभएको छ। हामी तपाईँहरूलाई साक्षात थप शक्ति सेवा दिन्छौँ। जो पनि राष्ट्रमा अहिलेसम्म अलौकिक शक्ति भन्नुहुन्छ र एउटा ईश्वरप्रति विश्वास भएर मात्रै तपाईँले गरेको कुराबाट अनि भक्त सन्तुष्ट भएको हो। त्यस कारणले तपाईँलाई थप शक्ति खोज्नलाई अरू एउटा अलौकिक शक्ति भनेर भन्ने अनि एउटा सामान्य कुनै त्यस्तो शक्ति केन्द्रमा गएर शक्ति माग्ने एउटा कुनै उमा होइन। तपाईँ अलौकिक शक्ति छ भनेपछि त तपाईँ त ईश्वरीको शक्ति हो, ईश्वरको अप्रत्यक्ष शक्ति मानिन्छ। ईश्वरको अप्रत्यक्ष शक्ति कुनै पनि अब एउटा भनौँ हनुमानको मन्दिरमा अथवा एउटा राम मन्दिरमा सांसारिक शक्तिमा गएर शक्ति माग्न जान्न। बरु तपाईँहरू आउनु ईश्वर रङ्ग हामीसँग, हामी दिन्छौँ तपाईँलाई शक्ति। किनभने तपाईँले जो सेवा गर्नुभएको छ तपाईँलाई विश्वास छ अनि जनतामा विश्वास छ र हाम्रो यहाँ शक्ति लिन आउनुहोस्, तपाईँलाई हामी प्रत्यक्ष साक्षात शक्ति दिन्छौँ। त्यसकारण अब अलौकिक शक्ति भनेर यो धरतीमा, यो संसारमा, नेपाली धरतीमा अरूलाई यहाँ आएपछि हामी पुष्टिकरण दिन्छौँ, तपाईँको साक्षात शक्तिमा बदली गर्छौँ भन्ने अलौकिक शक्तिवालालाई पनि अनि उहाँहरूलाई म अनुरोध गरेँ। त्यसकारण सम्पूर्ण राष्ट्रमा भएका जेसुकै होस्, अब कुल पितृका शक्ति हुन् अथवा कुनै र अरू कुनै झाँक्री शक्ति होस् अथवा मातापिता जसका जे शक्ति होस्, शिव शक्ति होस्, सबै तपाईँहरूलाई आधुनिक दैवी शक्ति सञ्जालमा जोडिन जरुरी छ। आधुनिक दैवी शक्ति सञ्जालबाट थप शक्ति लिन आवश्यक छ, तपाईँले गुरुत्व लिन आवश्यक छ। तपाईँहरू सबैको यो शक्ति केन्द्र हो। म साक्षात् ईश्वरको शक्ति प्रतिनिधिको रूपबाट बोलिराखेको छु। तपाईँ विश्वास गर्नु सधैँभरि एउटै कुरा हुन्न। ईश्वर यो समय परिस्थिति अनुसार पनि सबै बदली हुन्छ। कलियुगमा यो परिस्थिति बदली नभइकन राष्ट्रिय अब दैवी सङ्कटको सङ्कट हुने भएको हुनाले ईश्वरको अवतरण भए पश्चात पनि यो दैवी प्रक्रिया र दैवी कुराहरू बदली गरिएको अवस्था छ र पुरानै अवस्था र त्यो डरलाई छोडेर अब नयाँ अवस्था र सांसारिक नयाँ दैवी शक्ति संरचनामा तपाईँहरू प्रवेश हुनुपर्छ। र यसो भनिराख्दा फेरि तपाईँहरूले विश्वास गर्नुहोस्, म एउटा बुढो मान्छे, 70 वर्षको बुढो मान्छे, जीवनभर ईश्वरीय अथवा दैवी शक्तिमा भएको म सबै शक्ति सम्पन्न व्यक्ति हुँ। म हल्लिने चल्लिने ढ्याङ्ग्रो हान्ने बोल्ने फुक्ने त्रिकालदर्शीबाट लिएर म सबै तथास्तु भन्ने, वरदान दिने, अब कोही लामा धामी झाँक्री सबैलाई शक्ति दिने, थप शक्ति दिने, मलाई ईश्वरले अराउनु भएको छ। ईश्वरको शक्ति मसँग प्राप्त छ, आधुनिक शक्ति प्राप्त छ। त्यस कारणले तपाईँहरूले विश्वास गर्नुहोस्। हुन त तपाईँहरू अब महान मातापिता त्यत्र गुरु हुनुहुन्छ, तपाईँहरूले अब कति ठुला ठुला कामहरू पनि गर्नुहुन्छ र मलाई हेर्नुहोस्, चिन्नुहोस्, जान्नुहोस्। होइन भने ममा त्यति क्षमता हुन्थेन तपाईँहरूमा। तपाईँहरू जस्तालाई आउनुहोस् मसँग शक्ति लिन, मलाई ईश्वरले अराएको हो र म बोलिराखेको छु। ममा साक्षात त्यो शक्ति छ र त्यस कारणले म लामा धामी झाँक्री मातापिताहरूलाई पनि अनि यो केन्द्रमा आधुनिक दैवी शक्ति सञ्जालको यो गुरु केन्द्रमा तपाईँ जोडिनुहोस्। मेरो फोन नम्बर 9847287800 17 मा फोन गर्नुहोस्। मैले त्यही तपाईँलाई तथास्तु भनेर मैले हात खडा गरेर नि तपाईँलाई ईश्वरको आशीर्वाद त्यही ठाउँमा दिन्छु। सम्भव भएको नजिकको यहीँ केन्द्रमा आएर दर्शन गर्नु, ईश्वरको भेट गर्नु। टाढाबाट हो भनेपछि तपाईँहरूले अनि त्यहीबाट नम्बरमा मेरो फोन गर्नुहोस्, अनि वाट्सएपमा फोन गर्नुहोस्, अनि त्यसपछि मेसेन्जरमा फोन गर्नुहोस्। मेरो फोन नम्बर मैले भनिराखेको छु, दिइराखेको छु र तपाईँले थप शक्ति दिनुहोस्। होइन भने तपाईँहरूलाई पनि अब शैतानी शक्ति तपाईँमाथि पनि आउनेछ, शैतानी शक्तिको अनि खतरा तपाईँहरूमाथि पनि बढ्नेछ। तपाईँहरूलाई कसैको संरक्षण हुने छैन, किनभने तपाईँको गुरुकै संरक्षण छैन। र त्यस कारणले गर्दाखेरि यो संरक्षण लिनलाई राष्ट्रभरिका, नेपाल राष्ट्रभरिका का लामा धामी झाँक्री दैवी शक्ति प्रतिनिधि सारा सबै कुलपितृकोबाट लिएर देवी देवताबाट लिएर अनि अब कुनै अरू बाहिरी देवताकोबाट अब भगवान्का अङ्ग कुनै पनि दैवी शक्ति, सबैलाई दैवी शक्ति प्रतिनिधि भनिन्छ र तपाईँ सबै दैवी शक्ति प्रतिनिधिहरू हामीलाई फोन गर्नुहोस्, हामीसँग आउनुहोस्, केन्द्रमा जोडिनुहोस्, ईश्वरीय शक्ति र आशीर्वाद लिनुहोस्। होइन भने तपाईँहरू पनि संरक्षित हुनुहुन्न, भोलि तपाईँहरूलाई गाह्रो पर्ने अवस्था छ। तपाईँ आफै अब संसारमा ईश्वरको अवतरण भइसके पछाडि दैवी शक्तिको आफ्नो आफ्नो अलग अलग द्वार हुने छैन। ईश्वरीय एक द्वार प्रणालीबाट अनि ईश्वरले तपाईँहरूको संरक्षण गर्नुहुन्छ, तपाईँको रक्षा गर्नुहुन्छ। अब ईश्वर भनेका अनि के अरे उसमा के अरे ब्रह्माण्डमा छन्, स्वर्गमा छन्, कहाँ छन् भनेर भन्ने कुरो अब रहेन। अब ईश्वर संसारमा अवतरण भइसके, म ईश्वरको साक्षात शक्ति प्रतिनिधि हुँ। ईश्वरले नै मलाई भनेको, त्यो शक्ति दिएको, मलाई अराएको हुनाले ममा यति क्षमता आएर तपाईँहरूलाई भनेको छु। होइन भने तपाईँहरू सबैले यो कुरा भन्नु हुँदो। अनि मलाई त ईश्वरले हराएको हो, म आफै व्यक्तिको त्यत्रो हैसियत हुन्थेन। यो कुरा तपाईँले विश्वास गर्नु होला लामा धामी झाँक्रीहरू लिएर। अनि यसै प्रकारले अब देशमा भएका हुनुभएका सम्पूर्ण बिमारीहरू, तपाईँ कुन के बिमारी हुनुहुन्छ, तपाईँलाई राम्रो लामा धामी झाँक्री गुरु शक्तिहरू प्राप्त भएको छैन अथवा त्यहाँ पुग्न सक्नु भएको छैन, तपाईँलाई पुगेर पनि भएको छैन, कतिपय अस्पतालले पनि तपाईँको बिमार निको गर्न नसकेको अवस्था छ भने पछाडि यसको अन्तिम विकल्प भनेको ईश्वरको आशीर्वाद हो, ईश्वरको कृपा हो। तपाईँ आउनुहोस् हामीसँग र हाम्रा फोन गर्नुहोस्, तपाईँलाई जे कुरामा मैले तथास्तु भनेर भन्छु, मैले कृपा दिन्छु। तपाईँ यहीँ केन्द्रमा आउनुहुन्छ भने नि हामी तिनवटा बाउ छोरा नाति ईश्वरको त्रिशक्ति अनि त्रिशक्ति चक्र हामी चलाउँछौँ। र मेरो छोरामा ममा ईश्वर बाबा, मेरो छोरामा ब्रह्माण्डीय महाशक्ति बाबा, मेरो नातिमा सत्य श्री शक्ति बाबा गरेर तिनवटा बाबाहरू यो केन्द्रमा हामी छौँ। सबै तपाईँहरूलाई दैवी शक्ति ईश्वरीय शक्ति सेवा दिनको लागि। त्यस कारणले हामीले देश विदेश टाढा टाढामा पनि आधुनिक यो शक्ति यो के अरे भने नेट सञ्जालको बाट हामीहरू तपाईँहरूलाई सरसल्लाह दिन्छौँ, आशीर्वाद दिन्छौँ, हामीले तथास्तु ईश्वरीय तथास्तु दिन्छौँ र सबै कामहरू पनि देश विदेशमा पनि हामी तपाईँहरूलाई सेवा दिन्छौँ। त्यस कारण नजिक भएको केन्द्रमा आउनुहोस् र देशमा अलि टाढा टाढा भएका विदेशमा भएका मान्छेहरूले हामीसँग फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस्। र कोही हामी के अरे टिकटकमा आउनलाई पनि अब एउटा बुढा मान्छे टिकटकमा आउनलाई पनि हामी प्रयास गरेका छौँ र त्यो टिकटकमा आउनुहोस्, हामीसँग जोडिनुहोस्। अनि तपाईँले सारा सबै जे जो चाहो पाओको अवस्था हुन्छ। ईश्वर भनेको त्यस्ता हुन्, हामीलाई जन्म दिने जन्मदाता हुन्। अनि एउटा अब ईश्वर के भनेपछि भाग्यदाता अनि आत्मा र चेतनादाता, सबै कृपादाता, सबै ईश्वर प्रभु हुन्। यदि ईश्वरले दिएको कृपा बिग्रिएपछि हामीलाई अनेक दुःख बिमार गाह्रो अप्ठ्यारो दशा आदि लाग्छ। अनि त्यो कृपा फेरि ठिक गर्नलाई त जसले बनाएको ईश्वरले दिएको कृपा हो, ईश्वरले बनाएको शरीर हो, जसले यो संरचना बनायो उसैले यसको सुधार गर्ने हो। अनि त्यस कारणले अब अस्पतालहरू पनि अब ईश्वरीय हुन्, किन भनेपछि ईश्वरीय चेतनाबाट अस्पताल बनेका हुन् भने पछाडि ईश्वरीय आत्माबाट यो अब दैवी शक्ति, ईश्वरीय शक्ति, लागो भागो आदि इत्यादि मानसिक कुराहरू ईश्वरीय आत्मा र अस्पताल भनेको ईश्वरीय चेतना हो। त्यसकारण ईश्वर त सबैका त्यो अस्पतालका नि प्रभु हुन्, मानिसका नि प्रभु हुन्, चेतनाका नि प्रभु हुन्, अनि आत्माका नि सबै प्रभु भएको हुनाले सबभन्दा पहिला तपाईँ ठुलो विश्वास अनि ईश्वरमा गर्नु। इभन तपाईँ अस्पतालमा गएर गर्नुभएको छ भने ईश्वरबाट आशीर्वाद लिएर र अस्पतालले तपाईँको बिमार सन्चो होस् भनेर तथास्तुको आशीर्वाद तपाईँ लिएर जानुहोस्, अथवा यहीँ आएर ईश्वरबाट शक्ति सिद्धि मुक्ति कृपा मोक्ष सम्बन्धीमा सबै आशीर्वाद लिएर तपाईँ जानुहुन्छ भनेपछि तपाईँको सम्पूर्ण जस्तो सुकै बिमार भनेर भन्ने कुरा के हो भने ईश्वरले कुनै औषधि खान दिन पर्दैन, ईश्वरले तथास्तु भनेर तपाईँलाई आशीर्वाद दिन्छ, तपाईँलाई संरक्षण गर्छ भने ईश्वरीय शक्ति तपाईँको चेतनाभित्र पस्छ, आत्माभित्र पस्छ, शरीरभित्र पस्छ। तपाईँको के बिमार छ, तातो चिसो आदि इत्यादिबाट एउटा असन्तुलनबाट हुने बिमार हो। तपाईँको तातो छ भने शरीरलाई चिसो बनाउँछ, चिसो भन्छ तातो बनाउँछ। जे कुराको कमी छ हावाबाट, पानीबाट, बतासबाट सबै तिनीहरू क्यालोरी शक्ति तपाईँहरूलाई ल्याउँछ। तपाईँहरूको शरीरमा कुनै कीटाणु छ, गन्दगी छ, खराब छ भनेपछि त्यसलाई ईश्वरले बाहिर निकाल्नुहुन्छ, तपाईँमा इम्युनिटी बढाउनुहुन्छ। मात्र तपाईँलाई ईश्वरमा प्रति विश्वास हुन पर्यो। यस प्रकारले जस्तो सुकै जेसुकै बिमार भए पनि अनि ईश्वरबाट तपाईँ ठिक हुनुपर्ने, सन्चो हुनुपर्ने भएको हुनाले सामान्य देखुनबाट लिएर ठुला ठुला बिमारहरू अनि तपाईँलाई थप शक्ति दिन पर्यो भने, थप आयु दिन पर्यो भने पछाडि अनि ईश्वरले त त्यो सबै कुरा दिन सक्नुहुन्छ। ईश्वरले के संरक्षण गर्नुहुन्छ, कृपा दिनुहुन्छ, शक्ति सिद्धि मुक्ति कृपा मोक्ष ईश्वरलाई देवी देवतालाई पनि दिनुहुन्छ भने त्यही कुरा तपाईँहरूलाई कृपा दिएर संरक्षण दिएर तपाईँको शरीरभित्र ईश्वर प्रवेश हुनुहुन्छ र तर तपाईँले विश्वास गर्नु पर्यो, तपाईँ सम्पूर्ण अनि त सम्पूर्ण समस्याबाट मुक्ति हुनुहुन्छ। अनि ईश्वरीय कृपा तपाईँमा बस्यो भने कति सबै कुरा ठिक हुँदै जान्छ। सबभन्दा ठुलो मानिसको लागि ईश्वरीय कृपा हो र म ईश्वरको विशिष्ट शक्ति प्रतिनिधि, अब के अरे रूपान्तरित ईश्वर बाबा, ईश्वरीय शक्ति सिद्धि मुक्ति कृपा मोक्ष प्राप्त म एउटा ईश्वरबाट अराएको व्यक्ति हुँ। यो संसारमा देवी देवताहरूका शक्ति प्रतिनिधिलाई अनि मानवहरूलाई सेवा गर्न, संरक्षण गर्न, सबै गर्नलाई तैँले यसरी सबैलाई सेवा गर्नु भनेर मलाई ईश्वरले अराएको, खटाएको। अब मलाई जीवनमा यही संरचना प्राप्त भएको मान्छे मात्रै अनि यो ईश्वरीय केन्द्रको विशिष्ट शक्ति प्रतिनिधि हुने हुनाले जीवनभरमा ईश्वरीय ध्यान तपस्या र संरचना बसे पछाडि अहिले बुढो अवस्थामा हुँदाखेरि 70 वर्ष उमेर हुँदाखेरि ममा ईश्वरको अवतरण भएको छ, ममा ईश्वरको विशिष्ट शक्ति छ। अनि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो मेरो ईश्वरीय केन्द्र हो। यहाँ विभिन्न 12-13वटा अनि दीप जल्छन्। अब यहाँ यी 12-14वटा सङ्गमर्मरका मूर्ति छन्। यो दुईटा कोठा बराबर, ए तिनवटा कोठा बराबर यहाँ एउटा ईश्वरीय यो शक्ति हल छ। म त्यसै बोलेको छैन, यी आधार हुन्। हेर्नुहोस्, यी मेरा यहाँ विभिन्न अनि बोर्डहरू छन् र यो कमसेकम पनि 25-30 वर्षदेखिबाट म यो केन्द्र सञ्चालन गर्दै आएको छु र अहिले पछिल्लो अवस्थामा ईश्वरको यो केन्द्रमा अवतरण भएको छ र तपाईँले विश्वास गर्नुहोस्, तपाईँको जुनसुकै बिमारहरू, जस्तोसुकै समस्या छ, चाहे तपाईँहरू भक्तहरू हुनुहोस् अथवा लामा झाँक्रीहरू सबै हुनुहोस्, लामा झाँक्रीहरूले पनि अनि आधुनिक दैवी शक्ति सञ्जाल, संसारिक दैवी शक्ति सञ्जालमा ईश्वरीय गुरु केन्द्रलाई मान्नुहोस्, ईश्वरसँग संरक्षण पाउनुहोस्, ईश्वरबाट शक्ति आशीर्वाद तपाईँले पाउनुहोस् र अरू बिमारीहरू पनि सबै सन्चो हुनुहोस् भन्ने मैले ईश्वरीय जानकारी दिँदै अनि तपाईँहरूलाई यसबारेमा आमन्त्रण गर्दै फोन गर्नुहोस्। तपाईँको यहाँ यो केन्द्र त त्यस्तो हो, ईश्वरीय केन्द्र, जसले जो चाहो वो पाओ, जेसुकै चाहे, तपाईँ सन्तानको कुरा होस्, वरदानको कुरा होस्, हल्लिने चल्लिने कुनै त्यस्तो शक्तिका कुरा हुन्, अनि त्यो सबै कुरा तपाईँहरूले यहाँबाट पाउनुहुनेछ। पाउनुहोस्, लिनुहोस्, यसको फाइदा उठाउनुहोस् भन्दै यहाँहरूलाई यो कुराको जानकारी गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।